नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले दिएको राजीनामा स्वीकृत। भोलि 3 बजेसम्म मुख्यमन्त्रीमा दाबी पेश गर्न प्रदेश प्रमुखको आह्वान। 2 मिनेटमै सकियो लुम्बिनी प्रदेश सभा बैठक। कुलमान घिसिङद्वारा दोस्रो पटक विद्युत प्राधिकरणको प्रमुखमा पदबहाली। व्यक्तिगत जीवनको सबैभन्दा ठूलो चुनौती स्वीकारेर आएको प्रतिक्रिया। चुनौतीलाई सबैको साझा प्रयासबाट पार गर्नुपर्ने उल्लेख। शान्ति मिसनका लागि आन्तरिक रूपमा लिएको प्रश्नपत्र लिक घटना 119 परीक्षार्थीसम्म पुगेको निष्कर्ष। पुनः परीक्षा गर्नुपर्ने समितिको सिफारिस। युरोपेली 6 मुलुकद्वारा तालिबानले अफगानिस्तानमा चलाएको कारबाही बावजुद अफगान आप्रवासीको निर्वासन नरोक्न युरोपेली आयोगलाई आह्वान। शरणार्थी स्वीकार नगरे स्वदेश फिर्ता पठाउन अनुमति दिनुपर्ने उल्लेख। र मेस्सीको फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनसँग 2 वर्षका लागि सम्झौता। 30 नम्बरको जर्सी लगाएर खेल्ने PSG र आफ्नो लक्ष्य मिल्ने भएर त्यहाँ पुगेको प्रतिक्रिया। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले दिएको राजीनामा स्वीकृत भएको छ। पोखरेलले आफूमाथिको अविश्वास प्रस्तावबारे छलफल हुन बोलाइएको विशेष अधिवेशन सुरु हुन अघि बुधबार प्रदेश प्रमुख अमिक शेरचनलाई राजीनामा बुझाएका थिए। प्रदेशका माननीय मुख्यमन्त्री शंकर पोखरेलले आज मिति 2078 4 27 गते अपराह्न 1:15 बजे नेपालको संविधानको धारा 169 को उपधारा 1 को खण्ड क बमोजिम मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको बेहोरा प्रदेश सभाका माननीय सदस्यहरूको जानकारीको लागि पठाएको छु। शेरचनले प्रदेश सभामुखलाई पठाएको पत्रमा भनिएको छ। यस्तै लुम्बिनी प्रदेशका प्रमुख शेरचनले मुख्यमन्त्रीमा दाबी गर्न भोलि अपराह्न 3 बजेसम्मको समयसीमा तोकेका छन्। मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएपछि प्रदेश प्रमुखले नयाँ मुख्यमन्त्रीका लागि आह्वान गरेका हुन्। मुख्यमन्त्री पोखरेल विरुद्ध साउन 19 गते अविश्वास प्रस्ताव दर्ता भएको थियो। सोही दिन विशेष अधिवेशनको माग गर्दै प्रदेश प्रमुख समक्ष समावेदन गरिएको थियो। प्रदेशसभामा अल्पमतमा रहेका मुख्यमन्त्रीले अविश्वासको प्रस्ताव झेल्नुभन्दा राजीनामा दिने उपाय रोजेका हुन्। उनलाई स्वविवेक प्रयोग गर्न एमालेको प्रदेश संसदीय दलले भनेको थियो। यसअघि गत वैशाख 19मा पनि संसद बैठक सुरु हुनु अघि राजीनामा दिएका पोखरेलले तत्कालीन प्रदेश प्रमुख धर्मनाथ यादवको सहयोगमा अल्पमतमा छँदाछँदै पुनः मुख्यमन्त्री नियुक्त भई शपथ खाएका थिए। मुख्यमन्त्री शंकर पोखरेलले अविश्वास प्रस्तावमाथिको जवाफ दिने भनिएको लुम्बिनीको प्रदेशसभा बैठक 2 मिनेटमै सकियो। मुख्यमन्त्रीको राजीनामा सम्बन्धमा प्रदेश प्रमुखको कार्यालयबाट आएको पत्र वाचन गर्दै सभामुख पूर्णबहादुर घर्तेले बैठक अन्त्य गरेका थिए। लुम्बिनी प्रदेशको विवाद संवैधानिक इजलासमा पेश गर्न सर्वोच्च अदालतले आदेश जारी गरेको छ। बुधबार न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले लुम्बिनी प्रदेशका निवर्तमान मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव र प्रदेश प्रमुखले बोलाएको विशेष अधिवेशन विरुद्ध परेको मुद्दाको सुनवाई अब संवैधानिक इजलासमा हुने आदेश जारी गरेको हो। यसमा गम्भीर संवैधानिक व्याख्या आवश्यक पर्ने भन्दै संवैधानिक इजलासमा पठाउन आदेशमा भनिएको छ। विपक्षी गठबन्धनले मुख्यमन्त्री पोखरेल अल्पमतमा परेको भन्दै अविश्वास प्रस्ताव दर्ता गरेका थिए। त्यसको छिनोफानो गर्न प्रदेशसभाको विशेष अधिवेशन बोलाउन माग गर्दै समावेदन दिएपछि प्रदेश प्रमुख अमिक शेरचनले प्रदेशसभाको विशेष अधिवेशन आह्वान गरेका थिए। एमाले लुम्बिनी प्रदेशसभा सदस्य लीला गिरीले दायर गरेको रिटमा प्रदेश प्रमुखले प्रदेश अधिवेशन आह्वान गर्नु असंवैधानिक भएको दावी गरिएको थियो। निवेदकको माग बमोजिम अदालतले अन्तरिम आदेश भने दिएन। यता बुधबार लुम्बिनी प्रदेशसभा विशेष अधिवेशन सुरु भइसकेको छ भने त्यसअघि नै मुख्यमन्त्री पोखरेलले राजीनामा दिइसकेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले एमसीसीको बारेमा आफूले निष्पक्ष ढंगले सोचिरहेको बताएका छन्। बुधबार सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा भएको भेटघाटमा पत्रकारहरूले राखेको जिज्ञासाको जवाफ दिँदै उनले एमसीसीको विषयमा राष्ट्रिय सहमति होस् भन्ने आफूले चाहेको बताएका हुन्। एमसीसीको विषयमा राष्ट्रिय सहमति होस्, जनमानसमा पुगिसकेको विषय छ। यो विषयमा दलहरूबीच छलफल होस्, एउटा टुङ्गोमा पुगोस् उनले भने। उनले दलहरूबीच सहमति नभई अघि बढ्दा भोलिका दिनमा कार्यान्वयन हुन गाह्रो पर्ने बताए। मंगलबार मात्रै प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी के हुन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न उठाएका थिए। प्रधानमन्त्री छँदा एमसीसीलाई संसदबाट पारित गर्न जोड गरेका ओलीले आफ्नो पार्टीको केन्द्रीय कमिटी बैठकमा भने संशोधन सहित पास हुनुपर्ने आशयको अभिव्यक्ति दिएका छन्।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा कुलमान घिसिङले पदबहाली गरेका छन्। बुधबार दिउँसो नेपाल विद्युत प्राधिकरणमा घिसिङले पदबहाली गरेका हुन्। बुधबार नै नियुक्ति पत्र बुझे लगत्तै घिसिङ विद्युत प्राधिकरणको रत्नपार्क स्थित केन्द्रीय कार्यालय पुगेका थिए। नवनियुक्त कार्यकारी निर्देशक घिसिङले आफू ठूलो चुनौती स्वीकारेर प्राधिकरणमा दोस्रो इनिङ सम्हाल्न आएको बताए। सरकारले मबाट ठूलो अपेक्षा राखेर मलाई नियुक्त गरेको छ। मेरो व्यक्तिगत जीवनमा योभन्दा ठूलो चुनौती सायद अरू हुने छैन। यसलाई स्वीकारेर म दोस्रो इनिङ सम्हाल्न आएको छु, उनले भने। यो चुनौतीलाई आफू एक्लैले भन्दा पनि सबैको साझा प्रयासबाट पार गर्नुपर्ने उनको भनाइ थियो। उनले प्राधिकरणमा आफूले कसैको आलोचना र टीका टिप्पणी गर्ने भन्दा पनि काम गरेर देखाउने प्रतिबद्धता जनाए। सरकारको कार्ययोजनालाई साकार पार्न आफू प्रतिबद्ध भएर लाग्ने उनको भनाइ छ।
मेरो ठुलो धेरै लामो भिजन यो गर्ने ऊ गर्ने भन्दा पनि हामी धेरै म पत्रकार साथीहरूलाई मेरो अनुरोध चाहिँ के थियो भने अब आज भेटिहाल्यो, एक महिना चाहिँ म मिडियामा नआउँ भन्ने नै थिएँ, तर अब आज बाइचान्स हामी बोल्नै पर्ने स्थिति भएको हुनाले मैले केही शब्दहरू तपाईँहरूको अगाडि राखेँ। अब मैले आगामी हाम्रो प्रायोरिटी के हुन्छ भन्ने कुरामा छोटोमा धेरै कुरा गरेर भन्दा पनि कामै गर्नुपर्नेछ। हामी धेरै कुरा गरेर काम भएन भने त्यो फ्रस्ट्रेसन हुन्छ। त्यो भएको हुनाले केही कुराहरू हामी तत्काल गर्नुपर्ने कुराहरू छन्, केही कुराहरू लङ टर्ममा गर्नुपर्ने कुराहरू छन् र केही कुराहरूलाई चाहिँ सर्ट टर्ममा, मिडियम टर्ममा गर्नुपर्ने कुराहरू छन्। ती विषयहरूलाई हामी फोकस गरेर जान्छौँ।
सोमबारको मन्त्रीपरिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्ने निर्णय गरेको थियो। घिसिङ झण्डै 11 महिनापछि विद्युत प्राधिकरणमा फर्किएका हुन्। घिसिङले यसअघि 4 वर्ष प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी निर्वाह गरेका थिए। दैनिक 18 घण्टासम्म हुने विद्युत कटौती अन्त्य गरेका उनले प्राधिकरणको व्यवस्थापनमा पनि उल्लेख्य सुधार गरेका थिए। घिसिङको कार्यकाल 28 भदौ 2077मा सकिएको थियो। त्यतिबेला पनि घिसिङलाई नै प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्नियुक्ति गर्नुपर्ने आवाज उठे पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसमा रुचि देखाएका थिएनन्। घिसिङको कार्यकाल सकिएको झण्डै 5 महिनापछि 27 माघ 2077मा सरकारले हितेन्द्र शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। सरकारले त्रिभुवन विश्वविद्यालय अन्तर्गत परीक्षा दिने 60,000 विद्यार्थीलाई कोरोना विरुद्धको खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखा बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले त्रिवी अन्तर्गत परीक्षा दिने करिब 60,000 विद्यार्थीलाई खोप दिइने र त्यसका लागि तयारी गर्न जिल्लाहरूलाई निर्देशन दिएको बताए। उनले भने, जिल्लामा जुन खोप उपलब्ध छ त्यही खोप दिइनेछ। जिल्लाले कहिलेदेखि दिने भन्ने कार्यक्रम बनाउँछन्। परीक्षार्थीले आफ्नो प्रवेश पत्र देखाएर खोप लगाउन पाउनेछन्। सरकारले कोरोना महामारीको जोखिम बढेको भन्दै कक्षा 12 को परीक्षा स्थगित गरेको थियो। त्यसपछि त्रिवी अन्तर्गत भौतिक रूपमा उपस्थित भई सञ्चालन भइरहेका परीक्षा पनि स्थगित गर्नुपर्ने माग भइरहेको छ। यसैबीच परीक्षार्थी विद्यार्थीका लागि सरकारले खोप लगाउने केन्द्र तोकेको छ। त्रिभुवन विश्वविद्यालयले परीक्षा सञ्चालन गरिरहेको छ। परीक्षा दिने विद्यार्थीका लागि खोप केन्द्र तोकिएको हो। परीक्षार्थीहरूले प्रवेश पत्रका आधारमा खोप उपलब्ध हुने स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले जानकारी गराएका छन्। विश्वविद्यालयका परीक्षार्थीले काठमाडौँ उपत्यकामा नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी अस्पताल र चक्रपथ स्थित राधास्वामी आइसोलेसन केन्द्रमा कोभिड-19 विरुद्धको खोप प्राप्त गर्न सकिने राज्यमन्त्री श्रेष्ठले जानकारी गराएका छन्। सबै प्रदेशबाट परीक्षार्थीहरूलाई खोप वितरणको व्यवस्था समेत मिलाइएको उनले जानकारी दिए। प्रहरी प्रधान कार्यालयले शान्ति मिशनका लागि आन्तरिक रूपमा लिएको प्री सेट परीक्षाको प्रश्नपत्र लिक प्रकरणको अनुसन्धान गरेको समितिले 119 जना परीक्षार्थीसँग परीक्षा अगावै प्रश्नपत्र पुगेको निष्कर्ष निकालेको छ। प्रहरी नायब महानिरीक्षक बसन्त लामा नेतृत्वको छानबिन समितिले एक साता लगाएर गरेको अनुसन्धानमा प्रहरी मुख्यालयको युएन शाखाबाट चोरी भएको प्रश्नपत्र एक व्यक्तिबाट अर्को हुँदै 119 परीक्षार्थीसँग परीक्षा अगावै पुगेको निष्कर्ष निकालेको हो। बुधबार बिहान प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री समक्ष समितिले 550 पृष्ठ लामो छानबिन प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा युएन शाखाका परिचर सुरेश बमले चोरी गरेको प्री सेटको प्रश्नपत्र परीक्षा अगावै 119 जनासम्म पुगेको उल्लेख भएको समितिका एक सदस्यले नेपाल लाइभलाई जानकारी दिए। साउन 15 र 16 गते लिएका चारवटै सिफ्टका प्रश्नपत्र परीक्षा अगावै 119 जनासँग पुगेको समितिले निष्कर्ष निकालेको छ। चारवटै सिफ्टका परीक्षाका प्रश्नपत्र बाहिरिएको निष्कर्ष निकालेपछि पुनः परीक्षा गर्नुपर्ने सिफारिस समितिले गरेको छ। समितिले 35 जनासँग बयान लिएको थियो। 119 मध्ये 35 जना पहिलो सिनमा देखिएको भन्दै समितिले उनीहरूसँग बयान लिएको थियो। जस क्रममा 35 जना मध्ये 24 जनालाई भने सामान्य सचेत मात्रै गराइएको छ। उनीहरूलाई यस्ता घटना हुँदा बेलैमा जानकारी गराउनु पर्नेमा नगराएकाले सचेतसम्म गराइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। 35 जना मध्ये बाँकी 11 जनालाई भने विभागीय कारबाहीदेखि बर्खास्तसम्मका लागि सिफारिस गरिएको प्रहरी प्रधान कार्यालय स्रोतले नेपाल लाइभलाई जानकारी दिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघका 6 मुलुकले तालिबानले अफगानिस्तानमा चलाएको कारबाही बावजुद अफगान आप्रवासीको निर्वासन नरोक्न युरोपेली आयोगलाई आह्वान गरेको मंगलबार अधिकारीहरूले बताएका छन्। Austria, Belgium, Denmark, Germany, Greece र नेदरल्यान्डका सरकारहरूले युरोपेली संघको कार्यकारी यस निकायसँग शरण सम्बन्धी कानून अनुसार उनीहरूलाई शरणार्थी स्वीकार गर्न नसक्ने भएमा स्वदेश फिर्ता पठाउन अनुमति दिनुपर्ने बताएका हुन्। अफगानिस्तानले जुलाईमा युरोपेली राष्ट्रलाई अगस्त 31 मा अफगानिस्तानबाट अमेरिकी सम्पूर्ण सेनालाई फिर्ता लानु अगाडि सुरक्षा बलले तालिबान आक्रमणको प्रतिरोध गरिरहेको सन्दर्भमा 3 महिनासम्मका लागि अफगान प्रवासीहरूलाई जबरजस्ती निर्वासनमा नपठाउन आग्रह गरेको हो। उनले ट्विटर मार्फत सार्वजनिक एक सन्देशमा भने कुनै देशका क्षेत्रहरू खतरनाक भएकाले मात्र त्यस देशका प्रत्येक व्यक्तिलाई सुरक्षाका लागि शरण दिनुपर्छ भन्ने कुरा ठिक छैन। डेनिस आप्रवासन मन्त्री म्याटियस टेस्फायले यस मामिलामा युका 6वटा मुलुकको एउटै विचार भएकोमा आफू खुसी भएको बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। लियोनल मेस्सीले फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनसँग 2 वर्षका लागि सम्झौता गरेका छन्। पीएसजीबाट उनले 30 नम्बरको जर्सी लगाएर खेल्नेछन्। 34 वर्षीय स्टार फुटबलर मेस्सीसँग सम्झौता 1 वर्षका लागि थप गर्न सक्ने विकल्प पनि छ। यसअघि उनले बार्सिलोनाका लागि मात्र व्यावसायिक फुटबल खेलेका थिए। उनले त्यहाँबाट 17 वर्ष व्यावसायिक फुटबल खेले। बार्सामा 10 नम्बरको जर्सी उनको पहिचान थियो। उनले झण्डै 12 वर्ष बार्साबाट उक्त नम्बरको जर्सी लगाएर खेले, तर बार्साबाट सुरुवाती चरणमा भने 30 नम्बरकै जर्सी लगाएका थिए। अर्जेन्टिनाका लागि भने 10 नम्बरको जर्सी लगाउनु अघि उनी 19 नम्बरको जर्सी लगाउँथे। पीएसजीमा 10 नम्बरको जर्सी नेमारले लगाउँछन्। उनले मेस्सीको सम्मानका लागि आफूले उक्त नम्बर दिन तयार रहेको जनाएका थिए, तर मेस्सीले नेमारको प्रस्ताव अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पेरिस सेन्ट जर्मेनमा अनुबन्ध भएका मेस्सीले च्याम्पियन्स लिग जित्नु आफ्नो लक्ष्य भएको प्रतिक्रिया दिएका छन्। ट्रान्सफर प्रक्रिया सकिएपछि बुधबार आयोजित पहिलो पत्रकार सम्मेलनमा मेस्सीले पीएसजी र आफ्नो लक्ष्य च्याम्पियन्स लिग जित्नु रहेकाले अनुबन्धन हुन धेरै सोच्नु नपरेको प्रतिक्रिया दिएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले दिएको राजीनामा स्वीकृत। भोलि 3 बजेसम्म मुख्यमन्त्रीमा दावी पेश गर्न प्रदेश प्रमुखको आह्वान। 2 मिनेटमै सकियो लुम्बिनी प्रदेश सभा बैठक। कुलमान घिसिङद्वारा दोस्रो पटक विद्युत प्राधिकरणको प्रमुखमा पदबहाली। व्यक्तिगत जीवनको सबैभन्दा ठूलो चुनौती स्वीकारेर आएको प्रतिक्रिया। चुनौतीलाई सबैको साझा प्रयासबाट पार गर्नुपर्ने उल्लेख। शान्ति मिसनका लागि आन्तरिक रूपमा लिएको प्रश्नपत्र लिक घटना 119 परीक्षार्थीसम्म पुगेको निष्कर्ष। पुनः परीक्षा गर्नुपर्ने समितिको सिफारिस। युरोपेली 6 मुलुकद्वारा तालिबानले अफगानिस्तानमा चलाएको कारबाही बावजुद अफगान आप्रवासीको निर्वासन नरोक्न युरोपेली आयोगलाई आह्वान। शरणार्थी स्वीकार नगरे स्वदेश फिर्ता पठाउन अनुमति दिनुपर्ने उल्लेख। र मेस्सीको फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनसँग 2 वर्षका लागि सम्झौता। 30 नम्बरको जर्सी लगाएर खेल्ने पीएसजी र आफ्नो लक्ष्य मिल्ने भएर त्यहाँ पुगेको प्रतिक्रिया। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।